हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्म हिट युट्युब च्यानलमा। साथीहरू, गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र रियल रिङ्गेट फिल्मले बक्स अफिसमा आजबाट 3 दिन पार गरिसकेको छ। आज तेस्रो दिन फिल्मको अकुपेन्सी कस्तो रह्यो र आज तेस्रो दिन फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, प्रमोद चौलागाई, निता ढुङ्गाना, चुल्ठिम गुरुङ, रविन्द्र खड्का, ध्रुव कोइराला आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र रियल रिङ्गेट फिल्म गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 4 देखि 5 दर्जनहरूमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले प्रायः जसो हलहरूमा एक एकवटा मात्रै सोजहरू पाएको थियो। तपाईँहरूलाई जानकारी गरौँ, यो फिल्म रिलिज भएको आज तेस्रो दिनमै देशको थुप्रै हलहरूबाट निस्कि पनि सकेको छ। तपाईँहरूलाई जानकारी गरौँ, भोलि सोमबारको निम्ति जम्मा 3टा मल्टिप्लेक्सले मात्र यो फिल्मको एडभान्स बुकिङ ओपन गरेको छ भने एउटा चेन केएफएक्सले मात्र यो फिल्मको एडभान्स बुकिङ ओपन गरेको छ र अरू जति पनि हलहरूमा यो फिल्म चलेको थियो ती हलहरूले यो फिल्मलाई 2 दिनमै आफ्नो हलहरूबाट उतारिसकेको छ। साथीहरू, रियल रिङ्गेट फिल्म सोसल ड्रामामा आधारित रहेको थियो भने यो फिल्मलाई पब्लिकहरूबाट ठिकठाक रेस्पोन्स मिलेको थियो, तर अफसोस यो फिल्मले बक्स अफिसमा निकै नै दयनीय कलेक्सन गरेको छ। एक त सोजहरू कम थियो भने एक त यो फिल्मको पब्लिसिटी पनि त्यति खासै गरिएको थिएन। धेरै पब्लिकहरूलाई यो फिल्म हलमा लागेको र उत्रेको पनि थाहा नहुन सक्छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने निर्माण टिम र साथै विकास बोर्डको तर्फबाट अफिसियल कलेक्सन त सार्वजनिक भएको छैन। लगभग त निर्माण टिमको तर्फबाट त हुँदा पनि हुँदैन, अब विकास बोर्डको तर्फबाट भयो भने कहिले हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी रहनेछ। तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले शुक्रबार र हिजो शनिबार गरेर बक्स अफिसमा लगभग त 5 देखि 7 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 3 दिन पार गरेको छ र आज तेस्रो दिन पनि यो फिल्मले बक्स अफिसमा निकै नै कमजोर कलेक्सन गरेको छ। आजको दिन चेन क्युएफएक्सको छाया सेन्टर यो फिल्मले हाउसफुल गरेको देखियो, जहाँसम्म मलाई लाग्छ यो फिल्मको निर्माण टिम या यो फिल्मको कलाकारहरूले आफ्नो साथी सङ्गीदेखि लिएर आफन्तहरूलाई फिल्म देखाएको हुनुपर्छ, किनभने अरू हलहरूमा फिल्मको अकुपेन्सी 5% पनि देखिएको थिएन। त्यसै कारणले गर्दाखेरि त्यही छाया सेन्टर हाउसफुल भएकोले गर्दाखेरि दिन यो फिल्मको कलेक्सन लगभग 50 देखि 80 हजारसम्म आएको खबर प्राप्त भएको छ र रियल रिङ्गेट फिल्म बक्स अफिसमा नराम्रो डिजास्टर भइसकेको छ। र अब दुई चारवटा जति पनि हलहरूमा यो फिल्म चलेको छ लगभग त अबको 1-2 दिनमा यो फिल्म निक्लिने पनि देखिरहेको छ। त्यसपछि अब आउने शुक्रबारबाट दुईवटा नेपाली फिल्महरू मोर र साथै सिटामोल एकसाथ प्रदर्शनमा आउँदैछ। अब ती फिल्महरूले भने बक्स अफिसमा कस्तो कलेक्सन गर्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। साथीहरू, तपाईँहरूले भने गएको शुक्रबारबाट प्रदर्शनमा आएको चलचित्र रियल रिङ्गेट हेर्नुभयो कि भएन? हेर्नुभयो भने तपाईँहरूलाई फिल्म कस्तो लाग्यो, यो फिल्म बक्स अफिसमा नचल्नुको कारण के हो जस्तो लाग्छ, प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।